ते धन्या भुवि परमार्थ निश्चितेह शेषास्तु भ्रमनिलय परिभवन्ति। परमार्थमा निश्चित इच्छा राख्ने नै धन्य हुन्। यो सांसारिक विषयवस्तुमा आकृष्ट भएर ज्यादै आसक्ति बढाएर आफ्नो जीवन बर्बाद गर्नेलाई कहिल्यै पनि धन्य भन्न सकिँदैन। म र मेरो भन्ने बन्धनलाई चुनाल्नुपर्छ अरे। सबैभन्दा हामीलाई बन्धन छ म र मेरो भन्ने। त्यक्त्वा ममाह इति बन्ध करे पदे द्वे। म र मेरो भन्ने बन्धनकारी छन् यी, अहंकार भित्री पर्छन् यिनी। मानापमान सदृशा समदर, मान अपमानमा समभाव हुनु, समदर्शी बन्नु। यो संसार चलाउने अर्कै परमात्मा छ, मैले केही गरेको छैन भन्ने आफू कर्ता भोक्ता भावदेखि आफूलाई अलग गर्नु अरे। बस ती नै धन्य हुन्छन्। कर्ता र मन्यमवगम्य तदर्पितानि कुर्वन्ति कर्म परिपाक फलानि धन्य। आफूबाट भइरहेका कर्मको परिपाक पनि उसैमा अर्पण गरिदिएर जो निष्प्रिय भएर रहन्छन् ती नै धन्य हुन्। बाँकी भुलभुलाइमा परेका छन्। आफ्नो स्वरूपको निरन्तर चिन्तन गरिरहनु नै भक्ति हो, सच्चा भक्ति त्यही हो। हे आमा, हामीलाई यो संसारतिर तान्ने वासना हो, दुर्वासना। धन, पशु, गृह, परिवार आदिमा आसक्ति बढाउने नै हुन्। यिनमा अनासक्त भएर अनन्य निष्ठाले मेरो भक्तिमा निरत रहनेवाला भक्तको ममा तन्मय हुनु नै मेरा भक्तको परम कर्तव्य हो। त्यस्तालाई म दुस्तर जो संसार सागरबाट पार उतार्छु। जो संसारमा त बसेको छ, संसार आफूमा पस्न दिएको छैन, डुङ्गा जस्तो छ अरे, पक्का डुङ्गा, नचुहुने डुङ्गा, जसभित्र काम, क्रोध, लोभ, मोह आदि प्रवेश गर्नै सक्दैनन्, त्यस्तो डुङ्गा पानीमा बसेको छ, सबैलाई तार्छ। तर काम क्रोध रूपी छिद्रबाट भित्र पानी पस्यो भने डुबाइदिन्छ। पानीमा बसेको डुङ्गाले तार्छ, डुङ्गामा बसेको पानीले मार्छ। त्यसो भएको हुनाले संसारमा बस्ने हौँ, संसारलाई भित्र बस्न नदिनु, आफूभित्र आसक्ति नराख्नु। भित्र पस्नु भनेको आसक्ति हुनु। मेरा नै आदेशले यो सम्पूर्ण संसार चक्र चालित भइराखेको छ, चलिराखेको छ भन्नुहुन्छ कपिल। हे आमा, मेरा आज्ञाले सूर्य चन्द्र आदि नियन्त्रित भएका छन्, नियमित भएका छन्। मेरो भक्तिद्वारा नै ममा चित्त स्थिर गरेर जीवले परम कल्याण प्राप्त गर्न सक्छ। भक्ति बिना जीवको अरू कोही कल्याणकारी वस्तु छैन। प्रकृति आदि तत्त्वलाई पनि बुझिहाल्नुहोस् आमा, यो अध्यारोप हो अरे। यो अध्यारोपलाई पनि बुझ्यो भने अपवाद गर्न सजिलो हुन्छ, जसबाट जीव पनि प्रकृतिका गुणबाट मुक्त हुन सक्छ। सम्पूर्ण जगत जसको सत्ता यसरी परमात्माबाट प्रकाशित भइरहेको छ, त्यो अनादि अनन्त परमात्मा नै हुनुहुन्छ। परमात्माको प्रकृति र पुरुष दुईटा रूप छन् अरे। यो शेश्वर सांख्य हो। उनै परमात्माका प्रकृति र पुरुष दुईटा रूप छन्। प्रकृतिका पुनः दुई रूप छन्, आवरण र विक्षेप। यस्तै प्रकारले पुरुषका पनि दुईटा भेद छन्, जीव र ईश्वर। प्रकृतिका दुईटा भेद छन्, विक्षेप र आवरण। र जीवका पनि दुईटा भेद छन्, कुन हुन्? पुरुषका पनि दुईटा भेद छन्, जीव र ईश्वर। अथवा यसरी बुझ्नुपर्छ, जीव, जगत, ईश्वर यी तिनटै मायिक हुन्, मायाद्वारा जन्य हुन्। यी तिनटै विक्रिय हुन् अरे। ईश्वरमा सृष्टि आदि विक्रिया रहेको छ, जीवमा जाग्रत स्वप्न सुषुप्ति आदि विक्रिया छन्। यो जगतमा उत्पन्न हुनु, रहनु, जायते वर्धते विपरिणमते, एक अवस्थाबाट अर्को अवस्थामा जानु, अपक्षीयते नाश हुनु, गल्नु, विभिन्न प्रकारका अन्त्यमा नाश हुनु इत्यादि विकार यो जगतमा छन्। त्यसउसले अविक्रियता आत्मतत्त्व हो। यी तिनटै भेद गराएको मायाले हो। जीव जगत ईश्वर गर्ने मायिक हुन् अरे। माया यस्ती बलवती छन्, अघटित घटना पटिएसी जे पनि गर्न सक्छन्। भगवानलाई त कहिले माछो, कहिले कछुवा, कहिले बनेल, कहिले नृसिंह, कहिले वामन, कहिले परशुराम, कहिले जङ्गलमा तपमा जाने राम, कहिले कृष्ण, लीला गर्ने कृष्ण, यी सबै मायाले बनाएको हुन्। माया भन्नुभयो नि भगवानले।
बुद्धलाई नि भयो।
सब अवतार जति सब भगवानको मायाको हुन्, मायाको हुन्।
बुद्ध पनि।
सगुण साकार जति सबै मायाद्वारा जन्य हुन्। कल्की अवतार पनि मायाद्वारा, सगुण साकार जति माया हुन्। अघटित घटनापट्टि निरुपम नित्य निरंसके प्रखण्डे मैचिति सर्व विकल्पनादि शून्य कलयति जगदीश जीव भेदम अघटित घटना पट्टिसी माया। ल बुद्ध पनि आइहाले, माछो कुर्म बनेर बाघ बन्दै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली नौनी चोर अनिता, ज्ञानी खुनी झैँ हुँदै। ज्ञानी जस्ता भयो नि बुद्ध, खुनी भनेको कल्की अवतार। नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। मायाले गर्दा यी सबै घुमेर लीला गरेका छन्। त्यस्ता भगवान सर्वसमर्थ साई माया उपाधि भएका भगवान हाम्रो हृदयमा वास गरून्, व्यक्त हुन्। ज्ञानी खुनी जति भए पनि परमात्मा मायाले बनाएका, सम्पूर्ण सृष्टि मायाबाट हो। अब यस्तै प्रकारले हे आमा, मल विक्षेप आवरण, एउटा दोष मल पनि छ। मल भनेको चित्तमा भित्र मैला जन्म, त्यसलाई मैला हो। मैला जम्यो भने सत्कर्ममा मनै लाग्दैन, सत्कर्म नगरिनुहुन्छ भन्छ, जब तब पनि छोडिदिन्छ मल दोषले। अब मल दोष हट्यो भने ओहो जब त गर्नुपर्छ भनेर बस्छ जप गर्न, त्यही बेला चाहिँदा नचाहिँदा कुरा खेल्न थाल्छन्, आफ्नो मन्त्र देवताकातिर चित्त जाँदै जाँदैन, त्यो विक्षेप दोष त्यो चल्यो। जब त गर्नुपर्छ भन्ने त मलदोष हटेपछि उसलाई लाग्यो, अब जब गर्न बस्दै चाहिँदा नचाहिँदा कुरा आइदिए, विक्षेप दोष। विक्षेप दोष पनि येन केन हट्यो भने एउटा आवरण दोष पनि हटाउनुपर्छ। यही हो मायाको आवरण। दुनियाँदारीमा ममता हुन्छ, म र मेरो भाव जाग्दछन्। यो सबै सुनेर देवहूतिले आफ्ना छोरा कपिलसँग निम्नलिखित जिज्ञासा राख्नुभयो। प्रकृति के हो, पुरुष के हो, यो दृश्यमान सूक्ष्म स्थूल कुन प्रकृति पुरुषको रचना हो, 24 तत्त्व भएका ब्रह्मबाट क्या तात्पर्य छ, के तात्पर्य छ भनेर सोध्नुभयो। तीनटा प्रश्न सोध्नुभएछ भगवानको अवतार भएका आफ्ना छोरा कपिल ऋषिसँग देवहूतिले तीनटा प्रश्न राख्नुभयो। यो प्रकृति के हो, अनि पुरुष के हो, प्रकृति पुरुषमा भेद देखाइदिइबक्सियोस्। यो दृश्यमान सूक्ष्म स्थूल कुन प्रकृति पुरुषको रचना हो, त्यो पनि सोध्नुभयो। 24 तत्त्व भएको ब्रह्मबाट के तात्पर्य छ? कपिल अवतार भन्नुहुन्छ, हे आमा, प्रधान तत्त्वलाई प्रकृति भनेको छ। जो स्पष्ट देखिएको सचराचर जगत प्रकृति हो, जो स्पष्ट देख्नमा आएको छ, यो त्रिगुणात्मक छ। फेरि भन्नुहुन्छ होइन, मैले बुझ्न सकिनँ, चेतन तत्त्वले अनुभव त चेतन तत्त्वले गर्छ, त्यसमाले दुःख भोग्ने त आत्मैले हो कि भन्नुभयो फेरि, किनकि अरू त सब जड हो प्रकृति त। भन्दाखेरि भन्नुहुन्छ चेतनले भोग भोग्न परेको कारण शरीरसँग मिलेर हो, जोसँग मिल्न हुँदैन थियो त्योसँग मिल्यो, त्यसैमा तादात्म्य भयो, यही म हुँ भन्ने भयो। 3.5 हातको भौतिक देहलाई म भन्ने मान्यो, त्यसैले दुःख भएको। यो शरीरसँग केले मिलायो त भन्ले कर्मले, कर्मले गर्दा शरीर बनेको, हाम्रो शरीर हामीले बनाएको अरे शरीर। अब त्यो कर्म केबाट भयो त नि भन्दा राग द्वेषबाट कर्म भयो। राग द्वेष कहाँबाट आयो? अभिमानबाट। मैले गरेँ भन्ने हुन्छ, त्यही अभिमानले राग द्वेष आयो। अभिमान कहाँबाट आयो? अविवेकबाट आयो। अविवेक कहाँबाट आयो? अज्ञानबाट। अज्ञानी मान्छे अविवेकी हुन्छ, अविवेकी मान्छे अभिमानी हुन्छ, अभिमानीमा राग द्वेष छल कपट आदि धेरै हुन्छन् हैन। त्यसबाट त्यही अनुसारको कर्म हुन्छ, चाहिँदा नचाहिँदा कर्म, दुष्कर्महरू हुन्छन्। दुष्कर्मबाट त्यस्तै भोग्नका लागि कर्मको फल त भोग्नै पर्यो।
शरीरको माध्यमबाट बल्ल भोग्ने भएको हुनाले अनि शरीर धारण गर्नु पर्यो। यद भोग आयतनम तदेव शरीरम चेष्टाश्रयवादी, भोगको आयतन हो यो शरीर र सबको मूल हो अज्ञान। त्यसो भएको हुनाले अज्ञानको निराकरणका लागि नै गुरुको शरणमा पर्नुपर्छ, सज्जनको शरणमा जानुपर्छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितमेन तस्मै श्री गुरवे नमः। गुरुको आशीर्वादले जीवको ठुलो कल्याण हुन्छ। यस्तो कल्याण गर्ने गुरुमा श्रद्धा नराख्नेलाई कृतघ्न भन्छन्। कृतघ्नको प्रायश्चित्त शास्त्रमा बताएको छैन। त्यसो भएको हुनाले हामीले गुरु, शास्त्र, देवता, महापुरुषलाई मान्नुपर्छ र सत्सङ्ग गर्नुपर्छ भन्नुभएको छ आमालाई। 24 तत्त्व भनेका कुन कुन हुन् त नि भनेर भन्दा भगवान परब्रह्म परमात्मा निर्विशेष भएर पनि विशेष धर्मको आश्रय हुनुहुन्छ। पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च प्राण के अरे पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अनि पञ्च प्राण, हैन, यी सबै मिलेर 25 तत्त्व हुन्छन् अरे। पञ्चविंशति तत्त्वज्ञो यत्र तत्राश्रमे वसन् जति मुण्डी सिखी वापि मुच्यते नात्र। यी तत्त्वलाई जसले बुझ्दछ यथार्थ रूपले, त्यो जुन आश्रममा भए पनि, चाहे रूप बदलेको होस्, गेरुवा लगाओस् नलगाओस्, गृहस्थ होस्, सन्यासी होस्, यी तत्त्वलाई बुझ्यो भने मुच्यते नात्र संशय, त्यो अवश्य मुक्त हुन्छ, त्यसलाई तत्त्वज्ञान हुन्छ भन्नुभयो। पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश। पञ्च तन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध। पाँच ज्ञानेन्द्रिय त भइहाले, हैन, कान, छाला, आँखा, मुख, जिउरो र नाक, यी ज्ञानेन्द्रिय हुन्। शब्द थाहा पाउने कानै हो, कानैबाट शब्दको थाहा हुन्छ। कान नभए शब्दको थाहा नै हुँदैन, कान थुनिदिने शब्द छैन। छाला नभए स्पर्श हुँदैन अरे, छालाले स्पर्श थाहा पाउँछ, तातो चिसो आदि। रूपको थाहा पाउने आँखै हो, आँखा छैन रूपको थाहा हुँदैन। गन्धको ज्ञान नाकले हुन्छ, अरू हुँदैन। नाक थुनिदिएपछि सुगन्धी दुर्गन्धी थाहै हुँदैन। रसको ज्ञान जिउराबाट हुन्छ। गुलियो छ, तितो छ, टर्रो छ, पिरो छ, अमिलो छ, जिउराले थाहा पाउँछ, यताउता लगाएर थाहा पाउँदैन अरे। खुर्सानी खुर्सानी दलले त पोल्ला अलिअलि, तर त्यो पर्छ, पर्सेन्द्रियको काम हो। नुन आएकै छैन भने यहाँ कसरी लगाउँछ र, यहाँ जिउरै लगाउनु पऱ्यो। गुलियो छ, तितो छ, टर्रो छ, जिउरैमा चाहियो। यी आफ्ना आफ्ना यी ज्ञान गर्ने भएको हुनाले ज्ञानेन्द्रिय भनेको हो। पाँच कर्मेन्द्रिय भनेको नि एउटा मुख हो, बोल्छ, हातले नि काम गर्छ, खुट्टाले नि हिँड्छ, जनन्द्र दिशा पिसाब गर्ने पनि कर्मेन्द्रिय मानिएका छन्। चार अन्तःकरण छन्, मन, बुद्धि, अहङ्कार, चित्त। अन्तःकरण त एउटै हो अरे, हुन त एउटै पनि काम विशेषले अनेक भयो, भिन्न भिन्न काम गर्दा भिन्न भिन्न उपाधि आइलायो अरे। एउटा देवदत्त छ, त्यही देवदत्त त नामै भयो। ससुराली गयो भने जुवाइँ आउनुभयो भन्छन्, देवदत्त आयो भन्दैन। दिदी कहाँ गयो भने ल सालो आछ सालो भन्छन्, हो त त्यो देवदत्तै। त्यही मामा कहाँ गयो ल भान्जा आए, भान्जा आउनुभयो, भान्जा आउनुभयो भनेर कामलो थ्याउन थाल्छन् होइन। यस्ता प्रकारले जुवाइँ कहाँ बहिनी जुवाइँ कहाँ गयो भने जेठान आउनुभयो भन्नन्, हो त देवदत्त। अन्तःकरण एउटै हो, सङ्कल्प विकल्प गर्दा त्यसको नाम मन भयो, निश्चय गर्दा बुद्धि भयो। सङ्कल्प विकल्प यस्तो गर्ने हो कि यस्तो गर्ने भन्दा बुद्धिले यही गर्नुपर्छ भन्ने निश्चय गर्ने त्यो बुद्धि हो अरे। हो, यो मैले गर्दैछु भन्ने अहङ्कार हो, त्यो अन्तःकरण त एउटै हो, त्यतिखेर त्यसको नाम अहङ्कार भयो। ओहो, यसलाई सफल गर्नलाई के के गर्नुपर्छ भनेर विचार गर्दा चित्त भयो अरे। फेरि चिन्तन गर्यो हैन, जुक्ति लगाउँदाखेरि चित्त भयो, त्यही अन्तःकरण। सोच्दाखेरि सङ्कल्प विकल्प गर्दा मन भयो, निश्चय गर्दा बुद्धि भयो, मैले गरेँ भन्न थाल्यो भने अहङ्कार भयो। यस्ता प्रकारले 24 तत्त्व छन्। पञ्च महाभूत, पञ्च तन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, बुद्धि, अहङ्कार, चित्त।
यी 24 चाहिँ अनात्मा हुन्। यी सबैलाई सत्ता स्फूर्ति दिनेवाला 25मा जो तत्त्व हो त्यो पुरुष हो। यी 24 प्रकृति हुन्, हैन? अनि त्यहाँबाट 25मा पुरुष हो, प्रकृति पुरुष। यस्ता प्रकारले विभेद गरिदिनु भयो। यो सृष्टि पनि यस्तै प्रकारले भइराखेको छ। यो ज्ञान चर्चालाई अघि बढाउँदै कपिल भगवान भन्नुहुन्छ, हे आमा, क्षेत्रज्ञ आत्मा स्वभावले नै निर्विकार छ, अकर्ता छ, निर्गुण छ, सुख दुःखादिमा लिप्त हुँदैन। अहंकारबाट मोहित हुनाले कर्तव्य अभिमान आउँछ। देहका संसर्गले गर्दा पाप पुण्यको फलस्वरूप उत्तम मध्यम अधम योनिमा उत्पन्न हुन्छ, संसार चक्रमा घुम्छ। जस्ता प्रकारले स्वप्नमा देख्दाखेरि अनिष्टको सत्ता नभएर पनि स्वप्नद्रष्टालाई दुःखको अनुभूति हुन्छ। नराम्रो स्वप्न देख्दा भयङ्कर बाघ आयो अब स्वप्नमा, तर बाघले एउटा काम त गर्यो, के गर्यो? जसै भयो बिउँदा यो छैन दुःख, बाघ पनि छैन, दुःख पनि छैन, कष्ट पनि छैन, भय पनि छैन। त्यस्तै प्रकारले संसारमा जबसम्म अज्ञानको चिर निन्द्रामा सुतेको छ, अनादि माया सुप्तो, अनादि मायाले सुतेर बेहोस भएर दुःख पाएको यो जीव यदा प्रबुद्धते, जब त्यसलाई गुरुका कृपाले सत्सङ्गबाट यस्ता सत्शास्त्रको श्रवणबाट जब ज्ञान उदय हुन्छ, ज्ञान उदय भयो भने थिँदा थिएन यो दुःख कष्ट पनि छैन, संयोग वियोग लाभ हानि सुख दुःख जानु आउनु यो सबै खतम भयो। सवनबाट बाघले जगाए झैँ सत्शास्त्रले गुरुले सत्सङ्गले हामीलाई जगाइदिन्छ, मोह निन्द्राबाट उतारिदिन्छन्, त्यसबाट हाम्रो कल्याण हुन्छ। देहमा अहङ्कार भयो भने मिथ्या अभिनिवेश हुन्छ। त्यसबाट हामी छुट्नको लागि तत्त्व दर्शन गर्नुपर्छ। चित्तलाई एकाग्र गरेर श्रद्धापूर्वक भगवानको कथा श्रवण गर्नु, जीव मात्रमा समदृष्टि राख्नु, राग द्वेषको सर्वथा परिहार गर्नु, जो को स्वतः प्राप्त हुन्छ त्यसबाट सन्तुष्ट रहनु, एकान्त वास गर्नु, ब्रह्मचर्यलाई धारण गर्नु, उदार दृष्टि राख्नु आदि आदि गुणबाट हामीलाई सच्चा मार्ग, कल्याणको मार्ग हामीलाई प्राप्त हुन्छ। र यसैबाट जाग्रत स्वप्न सुषुप्ति अवस्थालाई पार गर्छ र आत्मद्रष्टा तुरीय अवस्थामा पुग्छ। उसलाई आत्मसाक्षात्कार हुन्छ, संशय पनि नष्ट हुन्छ। यो अवस्थामा योगी जब आवागमनको बन्धनबाट मुक्त हुन्छ, परमपद प्राप्त गर्दछ, फेरि त्यहाँबाट फर्कन पर्दैन उसलाई, पुनरपि जननम पुनरपि मरणम उसको छुट्छ। त्यसो भएको हुनाले आमा मैमा चित्तलाई लगाएर योगयुक्त हुनु पर्यो। योगयुक्त हुनुमा अचिरेणाधिगच्छति, हैन? मालाई सम्बोधित गर्दै भन्नुहुन्छ, अब म हे आमा सबीज ध्येय स्वरूप र आलम्बनबाट युक्त योगको लक्षण बताउँछु, जसले आफ्नो चित्तलाई परमात्मातिर उन्मुख गर्न सकोस्। सबैभन्दा ठुलो नियम त संयम हो अरे। आचार विचार आहार विहार राम्रो गर्नु, हैन? जस्तो खायो अन्न त्यस्तो भयो मन, अन्न जस्तो खाइयो मन पनि त्यस्तै हुने भएको हुनाले भरिसक्यो मनको शोधन गर्नु। तन्मन शोधनम कार्यम प्रयत्नेन मुमुक्षुना। यदि मुमुक्षु छ भने मनको शोधन नगरी हुँदैन, मनलाई शुद्ध नगरिकन अभिष्ट सिद्धि हुँदैन। शोधिते सति चैतस्मिन् मुक्तिर कर फलायते। मन शुद्ध भयो भने त मुक्ति त हातको अमला जस्तै भयो अरे, हातमा आएको अमला जस्तै आफ्नो स्वरूप छर्लङ्ग भयो, त्यसैको नाम हो मुक्ति। मलाई भक्ति अति प्यारो छ भन्नुहुन्छ कपिलावतार भगवानले। माधवलाई पनि भक्ति प्यारो छ नि। माधव बन्नलाई भक्ति भयो भने मानव नै माधव बन्छ, भक्ति प्रिय माधव। व्याधले के गर्यो थियो र त्यसलाई मुक्ति दिनुभयो अन्त्यमा बाण हान्ने बाघलाई पनि। ध्रुव भर्खरका थिए, उहाँलाई ध्रुवलोकै दिनुभयो। बया पनि अवस्था पनि हेर्नुहुन्न, यो केटकेटी छ यसलाई के दिनु भन्नुहुन्न अरे। ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य, गजेन्द्रले के थाहा थियो र?
विद्या के थियो र स्तुति गर्यो, कमलको फुल लिएर प्रकट भएर उद्धार गरिहाल्नुभयो। ग्राहाले धरी मार्न, यो कथा आउँछ पछि हैन। विद्या का जाति विदुरस्य, विदुरको के जाति थियो र? तर दासीका पुत्र भएर जन्मेका थिए, शूद्र जस्तै थिए, तर पनि उहाँकै घरमा प्रसाद पाउनुभयो भगवान्ले। का जाति विदुरस्य यादवपते उग्रस्य किम पुरुषम, उग्रले के पुरुषार्थ गरेका थिएन उग्रसेनले, उहाँको पनि कल्याण गर्नुभयो। कुब्जाया कमनीय रूप भन्दा कुब्जा के राम्री थिइन् र उनको उद्धार गरिदिनु भयो। किन त सुदाम्रो धन, सुदामा त जस्तो गरिब कोही थिएन, दरिद्र नारायण साक्षात् नारायण स्वरूप बनाइदिनु भयो। भक्त्या तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। अरू चिजबाट भगवान प्रसन्न हुनुहुन्न, भगवानलाई भक्तिभन्दा ठुलो प्यारो अरू केही छैन। भक्ति भन्छ भज सेवायाम, सेवा माधव सेवा गरे नि भयो, मानव सेवा गरे नि हुन्छ अरे। मानव सेवा गरे पनि सर्वत्र भगवान जस्ता तरोर मूल निषेचनेन, रुखो फेदमा पानी हाल्ने हो भने त्यसको रस हाँगा शाखा शाखा डाला डाली पासा सबमा पुग्छ। हो, यो हाँगो सुक्न लाग्यो भनेर माथि पानी छरेर मिल्दैन। त्यसो भएको हुनाले भगवानको भक्ति गर्नु छ भने सर्वत्र समदर्शी बन्नु पर्दछ आमा। भगवानको सगुण साकारको स्वरूपको ध्यान गर्नु, सगुण साकारको ध्यान गर्दा गर्दै निर्गुण निराकारको ध्यान पनि हुन जान्छ, पुग्छ। सगुण साकारको ध्यानको परिपाक नै निर्गुण निराकारमा पुग्नु हो। यो प्रारम्भिक स्थिति हो। त यस्तै प्रकारले भगवान भन्नुहुन्छ यामा सात्विक राजस तामस यस्ता प्रकारका तीनटा गुण छन् जसले सबैलाई रुमल्लिआएका छन्। त्यो सात्विक आदि कर्मले गर्दै गरेर वैकुण्ठ आदि लोकमा जान पनि नखोज्नु, गुणातीत बन्नु। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन। ज्ञानीको कुरा ट्याक्क मिल्छ। भगवानले दिएको उपदेश र यहाँ कपिलावतार भगवानले दिएको उपदेशमा साम्यता छ। गीताको निस्त्रैगुण्य भन्नुभयो, तीन गुणदेखि माथि उठ। यहाँ पनि सत्वगुणमा पनि नरुमलिनु है आमा। सत्वगुणले पनि लैजाला स्वर्गादि लोक वैकुण्ठादि लोक, तर त्यहाँ त क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, पुण्य क्षीण हुने बित्तिकै मर्त्यलोकमा आउनु पर्दछ। त्रिगुणात्मक कर्म हुन्छन्, त्यो 84 घुम्नुपर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यस संसारे खलु दुस्तारे कृपया पारम पाई मरा। पारै हुनु छ भने गुणातीत हुनुपर्छ। हो, पहिले तर एक एक गरेर जित्नुपर्छ गुणलाई। पहिले तमोगुणलाई पछार्नु, तमोगुण पछारियो भने रजोगुणलाई पनि कमजोर गरेर पछार्नु, अन्त्यमा सत्वगुणलाई नि छोडिदिनु। जसरी तसरी राग द्वेषलाई पछार, तिमी पनि हुन सक्छौ कर्णधार, कर्णधार महापुरुष हुन सक्छौ। राग द्वेषलाई पछार। हिंसा क्रोध मात्सर्य आदि प्रतिशोध आदिको भावना राखेर जसले मलाई अनुराग गरे जस्तो गर्छ त्यो तामसी भक्त हो। यस ऐश्वर्य आदि कामना लिएर जसले मेरो आराधना गर्छ त्यो राजसी भक्त हो। निष्काम भएर कर्तव्य भावनाले अवध बुद्धिले मेरो पूजा गर्छ भने त्यो सात्विक भक्त हो। त्यसो भएको हुनाले मेरो निर्गुण निराकार स्वरूपमा पुगेर चिन्तन गर्दछ भने त्यो निर्गुण भक्त हो। केही चाहना छैन। सत्वगुणमा पनि हेर्नुहोस् आमा, महेन्द्रलोकम भुवनम स्वयं भुवो रमेश धामापि तथैव गम्यतां नगम पिनाकिन प्रयातु पातालमपि प्रमुच्यते न दुःखले सत्व विनात्म संस्थितिम। महेन्द्रलोक भने स्वर्गलोक गयो, महेन्द्रलोक स्वयं भुव ब्रह्मलोकमा पुग्यो, रमेश धाममा वैकुण्ठ धाममा पुग्छ तापनि नगम पिनाकिन शिवको कैलाश वास भयो भने पनि पातालमपि प्रमुच्यते बिनात्मसंस्थिति, आत्मसंस्थिति बिना आफ्नो स्वरूपमा स्थित भए बिना दुःखको निवारण हुन सक्दैन। कुनै न कुनै दुःख आइरहेको छ। वैकुण्ठ लोक यो लोकमा मात्रै पुगेको छ भने समीपमा पुगेकासँग द्वेष हुन्छ, त्यसैले त्यो त हुँ पुग्यो। नजिक पुगेको छैन भने साक्कै भगवान्कै साक्षात्कारमा नजिकै बस्न पाएकासँग उसलाई पनि डाहा हुन्छ। राग द्वेष त त्यहाँ पनि छोड्दैन है, वैकुण्ठै गए पनि राग द्वेष।
झन् जय विजय त उहाँबाट पछारिनु पर्यो वैकुण्ठबाट त। आ ब्रह्म भुवनालोका पुनरावर्ती, ब्रह्मलोकसम्मबाट फर्कनुपर्छ भनेका थिए। वैकुण्ठ लोकबाट पनि पछारिनु पर्ने छ। ल, वैकुण्ठ लोक सबैभन्दा माथिबाट पछारिँदा झन् ठुलो चोट लाग्छ अरे। टुप्पामा गएर रुखको टुप्पामाबाट लड्नु र तल नजिकैबाट लड्नुमा धेरै फरक छ। वैकुण्ठबाट पछारिनु पर्यो भने त्यसले वैकुण्ठ जाने नि नखोज्नु। आत्मसंस्थिति आफ्नो स्वरूपमा स्थिति भए बिना दुःखको आत्यन्तिक विनाश हुँदैन। आत्यन्तिक विनाश भने त्यो कहिल्यै पनि नआउने, त्यो दुःखले कहिल्यै नछुनेलाई आत्यन्तिक नाश भयो भने छुँदैन। कहिल्यै नछोड्ने सुख छ, आत्यन्तिक सुख हो, आफ्नो स्वरूपमा स्थित भएको सुख। त्यसो भएको हुनाले आत्यन्तिक सुखको लागि प्रयत्न गर्नुपर्छ। वैकुण्ठ आदि लोकको सुख पनि भोग्नतिर नलाग्नु। स्वर्गमा पनि रोग लाग्छ र उहाँ वैद्य पालेका छन् अश्विनी कुमार, त्यहाँ पनि राग द्वेष छ अनि लडाइँ असुरहरूले आक्रमण गरिदिन्छन्। स्वर्ग आदि जाँदा, कैलाशतिर जाँदाखेरि पनि कैलाशमा पार्वतीलाई यक्षिनीहरूले काटेर खाएछन्। समाधि लागेको बेला शिवजीको समाधि खोल्ने बित्तिकै आफूले खाएका ऊ निकालेर फेरि जस्ताको तस्तै बनाइदिएछन्। त्यहाँ पनि भय र डर इत्यादि छ। सम्पूर्ण लोकमा, लोक भनेपछि धाममा, कुनै धाममा पनि गएर हामीलाई दुःखको आत्यन्तिक नाश हुन सक्दैन। आत्यन्तिक नाश छ आत्मसंस्थिति। पहिले आत्मज्ञान गर, तत्त्वज्ञान गर, ब्रह्मज्ञान गर। ब्रह्मैवाहं न संशय, म ब्रह्मस्वरूपै हुँ, सच्चिदानन्द रूप हुँ, अहं देवो न चान्योस्मि, ब्रह्मैवास्मि न शोकभाग, सच्चिदानन्द रूपोहं नित्य मुक्त स्वभाववान। जबसम्म म नित्य मुक्त स्वरूप भएर रहँदैन तबसम्म दुःखबाट छुटकारा हुँदैन। यस्ता प्रकारले भन्नुहुन्छ। कालको स्वरूपको चर्चा गर्दै कपिल ऋषि भन्नुहुन्छ, हे आमा, हे जननी, भगवानको ब्रह्म स्वरूपको नाम नै दैव हो अरे अथवा काल हो। यही काल सबै कर्मको गति हो, पदार्थ मात्रका रूपमा परिवर्तन हुने कारण हो। यो काल सबैभन्दा शक्तिशाली छ, सर्वनियन्ता छ, सर्वतन्त्र छ, स्वतन्त्र छ। यही कालबाट महत्त्व आदिमा क्षोभ हुन्छ र चराचर जगतको उत्पत्ति स्थिति लय हुन्छ। यो दुर्जेय कालबाट बच्नको लागि नश्वर तथा दुख दिने वस्तु, शरीर, धन सम्पत्ति, पुत्र, कलत्रादिमा आसक्ति राख्न हुँदैन। सबै विषय वस्तुबाट विमुख हुनुपर्छ। सांसारिक विषय वासनामा आसक्त प्राणीलाई यमदूतले असीम र असाध्य यातना दिन्छन्। यमराजका हातमा परेको जीवले क्षुधा, तृषा, शीत, घाम, जाडो, गर्मीले याकुल व्याकुल भएर मर्मान्तक व्यथाले ग्रस्त गरिदिन्छन्। यो आसक्ति नै नरकको मूल कारण हो। संसारमा मनुष्य जन्म भएर जीवलाई भावी दुःखबाट बचाउनको उपाय सोच्नु पर्दछ, भविष्यमा दुःख भोग्न नपरोस्। भगवानको यो विचित्र माया छ। आजीवन स्त्री पुत्रादिमा आसक्त प्राणी जसका लागि आफ्नो जीवन सर्वदा नष्ट गरिदिन्छ, वृद्धावस्थामा तिनैबाट दुःख पाउँछ अरे, छोडिदिन्छन्, कसैले जिम्मेवारी वहन गर्दैनन्, उपेक्षा गरिदिन्छन्। बुढो गोरुलाई छोडिदिन्छन् अरे, जोत्न नसक्ने भएपछि त्यसलाई कसले पिँडा दाना खुवाइराखोस्, त्यस्तै प्रकारले गरिदिन्छन्। असमर्थ भयो भने उसको मरणको कामना गर्छन्, मरे सुख पाउँथ्योहरू भन्छन् अरे। मऱ्यो भने भित्रबाट सन्तुष्ट हुन्छन्, बाहिरबाट शोक प्रकट गरे जस्तो देखिन्छन्। यमलोकमा गएर पनि प्राणीलाई आफ्नो गरेका कर्मको फल अवश्य भोग्नै पर्छ। दुर्गतिमा अन्धतामिस र रौरव आदि नरकमा पर्नु पर्दछ। पापैरनेकस्तु यदर्थमादात वित्तम समानीय करोम्यहं। अनेक पाप गरेर ढाँट छल कपट गरेर जसका लागि सम्पूर्ण पालन पोषणका लागि आफ्नो जीवनलाई बर्बाद गर्यो। ल, परलोकमा भोग्ने बेलामा, कष्ट र पाप भोग्ने बेलामा कसैले साथ दिँदैनन्। ते बान्धवा वै मम दुःख भागिन, मैले दुःख पाएका बेलामा कता हुन्छन् कता, तिनले पनि मेरो उद्धार गर्न सक्दैनन्, गर्दै गर्दैनन्।
जब प्रभुका कृपाले मनुष्य चोला पाएका बेलामा पनि आफ्नो कल्याण गरेन भने त्यो आत्मघाती हो। मनुष्य देह बहुत अमूल्य हो। मनुष्य शरीर धारण गर्नका लागि जड बीजको वीर्यको संयोगले जब स्त्रीका गर्भमा प्रवेश गर्दछ, एक रातमा त्यो अत्यन्त कोमल बुँद भएर रहन्छ। 5 रात्रिमा बुदबुद हुन्छ अरे, 10 रात्रिमा बयरको फल जत्रै हुन्छ, अलि ठोस बन्छ। एक महिनामा टाउकाको नक्सा बन्छ, 2 महिनामा हात खुट्टाको नि नक्सा बनिसक्छ, 3 महिनामा नङहरू, रौँहरू, छालाहरू, स्त्री पुरुषको चिन्ह छुट्टिन्छ अरे 3 महिनामा। चौथो महिनामा धातुहरू, सप्त धातुहरू उत्पन्न हुन्छन् गर्भमा। पाँचौँ महिनामा जीवलाई भोग तिर्खा सुरु हुन्छ अरे, पाँचौँ महिनामा सुरु हुँदछ, बुभुक्षा लाग्छ, भोग्ने इच्छा जागेर आउँछ। छैठौँ महिनामा साल नालले बेरिएर कहिले दाहिने कोख कहिले देउरे कोखतिर जानी आम्नी गर्छ गर्भमा बच्चा। मलमूत्रको उसमा गाडिएको छँदो, दबिएको छँदो, तरबाट जठराग्नि खाएको पचाम्ने अग्निको तापले सन्तप्त भएर जीव अति दुःख र कष्ट भोग्नुपर्छ आमाको गर्भमा। अब आठौँ महिना भएपछि ईश्वरका कृपाले पूर्वजन्मको स्मृति हुन्छ, हजारौँ हजारौँ जन्मको स्मृति हुन्छ उसलाई। देहलाई आत्मा मान्ने जीवले अत्यन्त दीन बाणीमा भगवानबाट यो अन्धकूपबाट उद्धार गर्नको लागि प्रार्थना गर्छ गर्भमा। हे प्रभु, मैले धेरै गर्भवासको दुःख भोगेँ। पिता नाना विधास्तनाश, अनेक आमा बनाएर अनेक जीव जन्तुको मैले दुध पनि पिएँ। जातश्चाहम मृतश्च म जन्मनी मर्नी जन्मनी मर्नी चलिराख्यो। नपश्यामी प्रतिक्रियाम, अब अहिले यसबाट पार हुने मैले कुनै उपाय देखेको छैन। यदि यहाँबाट म बाहिर निस्केँ भने ध्याये ब्रह्म सनातनम, सनातन ब्रह्मको ध्यान गर्नेछु, सत्सङ्ग खोजी खोजी गर्नेछु, कुसङ्गबाट बच्नेछु, अष्टाङ्ग योग साधन गर्नेछु, सत्शास्त्रहरूको श्रवण मनन निधिध्यासन गर्नेछु, फेरि गर्भवासको दुःख भोग्न नपर्ने गरी मोक्षको बाटो लिनेछु भन्छ। गर्भमा यस्तो यस्तो प्रतिज्ञा गर्छ। गर्भमा जस्तो बुद्धि हुन्छ त्यस्तै बुद्धि अहिले हुने हो भने होइन, गर्भमा त शपथ खायो नि, अब म यस्तो गर्छु है, अब जन्मेपछि म कुमार्गतिर लाग्दिनँ, मोह माया मोहमा फस्दिनँ, राग द्वेष अपनाउँदिनँ भनेर यस्ता प्रकारले प्रतिज्ञा गर्यो। आदौ कर्म प्रसङ्गात कलयति कलुषम मातृकुक्षौ स्थितम माम, आफ्नै कर्मको फल हो त्यो, आमाको कोखमा अनेक प्रकारको दुःख भोग्यो होइन। बिणमुत्रा मेद्य मध्ये कथयति निरताम, कथ भने बफाउनु, यसबाट जठराग्निले बफाइदिन्छ अरे। जातरो जाठ वेद यत्यद् वै तत्र दुःखम व्यथयति नितराम, त्यहाँ जति दुःख भोग्नुपर्छ शक्यते केन, कहिले वर्णन गरेर सक्ने। क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव, हे प्रभु हे शङ्कर मलाई विद्या दिनुहोस्, विद्या कामय शिवम, फेरि म आमाको गर्भको वासको दुःख भोग्नु नपरोस्। जन्मेपछि पनि कहाँ सुख हुन्छ र, जन्मेपछि पनि बालकलाई बाल्य दुःखातिरेकान मल लुट बपु, दिशा पिसामा लुटपुटिनुपर्छ। स्तन्यपाने पिपासा, घाँटी सुकेर आमाले दुध खुवाइदिए हुन्थ्यो भनेर च्याँ च्याँ रोएपछि आमाले के थाहा केले किराले टोकेछ कि भनेर शरीर मल्न थाल्छ। कोही आयो उसको नजर लागेछ कि अब फुक्न थाल्छन्। भोकले घाँटी सुकेर रोछ, थाहै छैन।
पेटभित्र भन्नुभयो होइन बुवा?
होइन, अहिले जन्मिसकेको छ, बाल्यकालको कुरा आयो, गर्भको कुरा त भयो।
ए हजुर।
नौसक्तश्चेन्द्रियभ्यो भवगुणजनिता, अब त्यतिखेर टोकेपछि के को केही भोक लागेर टोके फुफा गर्न थाल्छन्। अरे किटिक्क चोक्यो भने दुध कोच्याउँछन्, टोकेर रोछ भने बुझ्नु सक्दैन। डाक्टरले त एक ठाउँ गर्नुपर्ने अपरेसन अर्को ठाउँ गरिदिन्छन् होइन।
कहिले कैँची नै भित्रै अरे अपरेसन गरेको सिलाइदिन्छ। बोल्न नसक्ने बालकहरूले कति दुःख, बाल्यकालमा नि दुःखै हुन्छ। जवानीमा झन् माया मोह अहङ्कार आदिले घेर्छ, लडाइँ तोयो मोयो अनेक प्रकारले दुःख पाउँछ। अब बुढो भएपछि त झन् दुःख हुने नै भयो।